हस्त नमस्कार यहाँहरू सम्पूर्ण चेलीबेटीहरूलाई पुनः फेरि आउँदै गरेको 2082 को तिजको धेरै धेरै शुभकामना भन्दै साथ दिनुभयो। हुन त तपाईँहरूको यो तिज हो, तर पनि हजुरहरूको आग्रहमा म एउटा गीत लेखेँ देशप्रति। र हामीले यो गीत गाइरहनेछौँ अहिलेको तिजमा। दैलेखको, दैलेखको जलजलेमा भयो चमत्कार। दैलेखको जलजलेमा पेट्रोल खानी भेटियो। दैलेखको जलजलेमा पेट्रोल खानी भेटियो। लाग्छ हामीलाई अब हाम्रो दुःख मेटियो।
भन्ने आशा हो।
धेरै शुभकामना छ। आजको यो जन्मोत्सव परेको बेलामा साउन मासको आखिरी सोमबार पावन दिनमा हाम्रो संयुक्त भजन कीर्तन मण्डलीले शुभ आशीर्वाद दिन्छौँ। र हामी प्रवासमा एउटा बाध्यताले आएका हौँ, मेरो ख्याल रहरले कोही पनि होइन होला। र हामी यहाँ जति हाम्रो अनुहारमा मुस्कान देखिए तापनि हाम्रो भित्र हृदयमा केही न केही पीडा लुकेको छ, कहिले न कहिले देखिन्छ, महसुस हुन्छ। यो सायद सबैलाई हुन्छ होला। मैले एउटा हृदयको कुरा भने है। र त्यसै सन्दर्भमा एउटा गीत मैले लेखेको छु। हाम्रो देशमा संसाधन नभएको होइन, प्राकृतिकले हामीलाई सबै कुरा दिएको छ।
ल, ठिकै छ नि।
तर पनि त्यो संसाधन उपयोगमा नआएको कारणले गर्दा हाम्रो जीवन बौलानिन गएको हो। र देश चलाउने हाम्रा मान्यजनहरूलाई पनि हाम्रो यो बाध्यतालाई तपाईँहरूले निवारण गरिदिनु पर्यो भन्ने हामीले सबैले हात जोडेर कमसेकम हामी प्रवासी पनि हाम्रो सन्ततिलाई स्वदेशमै घाँसबासको कपासको व्यवस्था होस् र देश विकासपट्टि जाओस्, त्यहाँ भएका संसाधनको निकास गरियोस् भन्ने।